जुन अहिले दौडिरहेछ नि संवैधानिक पद पाउन, यो ऊ राजदूत फाजदूत होला नि टन्नै छ होइन।
यो विभिन्न छन्।
हो, त्यस्ता व्यक्तिहरूबाट तपाईँले इमान्दारीका साथ चाहिँ नि डेलिभरी पाउनुहुन्न है, सर्भिस पाउनुहुन्न होइन।
पर्यो पर्यो,
मुलुक धेरै पछाडि धक्लिसकेको छ होइन। अब सहमतिको सरकार, अब उहाँहरूकै पनि पुरानाहरूमा पनि त कुनै दलले के अरे प्रत्यक्ष निर्वाचित कार्यकारीको माग अगाडि सारेकै हो, त्यो कुरा उठाएकै हो।
सकेको छ, सारेकै हो, हो।
म बिहानसम्मको सूचना हो।
ए
म केही 5-7 जना दौडा दौडमा चाहिँ नि दौडिरहेकाको नाम मलाई थाहा छ, सबै सेवाको है, निवृत्त भएकाहरूको म भन्दिनँ नाम।
सबै है,
रविजीलाई कसले भनेर चाहिँ नि के अरे उहाँले मान्नुहुन्छ, बालेनजीलाई कसले भनेर मान्नुहुन्छ, उहाँजीलाई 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 को व्यक्ति चाहिँ नि प्रयोग गर्दा ठिक हुन्छ भनेर अहिले दौडा छ नै एकदमै दिनमा चाहिँ नि चयन, रातमा निद पर्छ।
मान्नुहुन्छ, ठिक हुन्छ, गरेर हिँड्नु अहिले
अब तपाईँहरूको बाचा पत्र भन्नुहोस्, घोषणा पत्र धेरै के अरे ऊ छ कि तपाईँको के भन्छ नि, के अरे त्यो शब्द अलि अलि ठुला छन् के, सम्बोधन हुन्छ कि हुँदैन होइन, सम्बोधन हुन्छ कि हुँदैन त्यो पनि एउटा चाहिँ नि, किन रोजगारीको कुरा गर्नुभएको छ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा निकाल्नु भएको छ, राष्ट्रिय स्तरका गौरवका योजनाहरू 2 वर्षभित्र चाहिँ पुरा गर्छौँ भन्नुभएको छ।
ठुलो छ, सम्बोधन हुँदैन हुँदैन, भएको छ, भएको छ, भएको छ, भन्नुभएको छ,
हिजोकाहरूले 10 वर्ष 15 वर्षसम्म नगरेको योजना तपाईँहरूले 2 वर्षमा गर्छु भन्नुभएको छ।
भन्नुभएको छ,
लगायतका कुराहरू के, लगायतका धेरै मागहरू के अरे धेरै चाहिँ नि विषयहरूलाई तपाईँहरूले सम्बोधन गर्छु भनेर चाहिँ नि बाचा पत्रमा घोषणा त गर्नुभएको छ होइन।
विषयहरूलाई गर्नुभएको छ, गर्नुभएको छ,
मुलुकको आर्थिक चाहिँ नि क्षेत्र दबाबमा छ, त्यो पनि यहाँहरू सबैलाई थाहा छ।
थाहा छ,
यो दबाबको बिच तपाईँहरूले कसरी यो के अरे सम्बोधन गर्छौँ भनेर होइन जनतालाई चाहिँ नि बाचा गरेर चाहिँ नि जित्नुभयो होइन। त्यो चुनौतीपूर्ण छ, तर पनि अब बाचा गरिसकेपछि त होइन पुरा गर्नेतर्फ चाहिँ नि उहाँहरू पनि पक्कै पनि लाग्नुहुन्छ। हेर्नुहोस्,
लाग्नुहुन्छ भन्ने आशा छ।
आशा छ। हजुर,
अब यो भन्दै गर्दाखेरि जस्तै अब यहाँनिर धेरै कुरा गरियो अघि पनि, हरेक कामहरू धेरै नै छ, उहाँहरूले बाचा गरेका, उहाँहरूले घोषणापत्रमा बोलेका कुराहरू धेरै नै छन्। अब यी कुरा गर्नहरूको लागिलाई अब प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको कुरोहरू पनि छ।
हो छ,
अब यो गर्नको लागिलाई त संविधानै चेन्ज गर्नु पर्यो, संशोधन गर्नु पर्यो।
हो गाह्रो छ,
अब यो संविधान संशोधन गर्नको लागिलाई अब दुई तिहाई नै, अब लगभग दुई तिहाईकै नजिकमै छ भनौँ न उसको रासोपाको।
हो
अब ती दुई तिहाई अब संसदले मात्रै त त्यो गर्न सकेन, किनकि त्यो गर्नको लागिलाई त राष्ट्रिय सभामा जानु पर्यो।
जानुपर्छ, हो
राष्ट्रिय सभामा फेरि अब अहिले जुन अब दुई तिहाई ल्याउनु भएको सरकार जाँदै हुन्छ, उहाँहरूको एकजना पनि छैन।
छैन, गाह्रो छ, हो त्यही त गाह्रो छ।
अब कसरी गर्ने काम हेर्नुहोस् न, अब
अब 2/3 संविधान संशोधनमा चाहिँ नि उहाँहरूको पार्टीलाई त समस्या नहोला, तर अप्पर हाउसले पनि 2/3 त समर्थन के अरे ऊ गर्नु पर्यो, समर्थन गर्नु पर्यो छैन।
पर्यो, समर्थन गर्नु पर्यो,
त्यसले गर्दा सहमति गरेरै अगाडि बढ्नुपर्छ। आखिर पुराना दलले पनि जनताकै लागि काम गर्छु, जनताकै लागि सुशासनको लागि काम गर्छु भनेरै बोल्नुभयो।
गर्छु बोल्नु भएको
नयाँहरू त झन् त्यही बुँदामाथि टेकेरै चाहिँ नि सरकार बनाउने अवस्थामा आउनुभयो होइन।
टेकेर आएको,
भनेपछि पुरानाहरूले पनि अब हामीले यत्रा चाहिँ नि समय राज्य सत्तामै बसेर के अरे व्यतीत गऱ्यौँ, अब ठिक छ, जनताले उहाँहरूलाई पत्याउनु भएको छ, नयाँ जनमतले उहाँहरूलाई विश्वास गर्नुभएको छ, हामी पनि सहयोग गरौँ भनेर उहाँहरूको पनि सदाशयता नयाँ दलप्रति हुनुपर्छ।
गऱ्यौँ, गर्नुभएको छ,
हेर्नुहोस्, नभए त सधैँ द्वन्द्वैमै चाहिँ नि मुलुकलाई राख्ने हो भने त त्यो त कोही न कोही त जिम्मेदार त चाहिँ नि हुनु पर्यो नि त होइन।
पर्यो पर्यो पर्यो,
मुलुक धेरै पछाडि धक्लिसकेको छ होइन। अब सहमतिको सरकार, अब उहाँहरूकै पनि पुरानाहरूमा पनि त कुनै दलले के अरे प्रत्यक्ष निर्वाचित कार्यकारीको माग अगाडि सारेकै हो, त्यो कुरा उठाएकै हो।
सकेको छ, सारेकै हो, हो,
माओवादी प्रचण्डजीले त चाहिँ नि राष्ट्रपति, कार्यकारी राष्ट्रपति होइन प्रत्यक्ष भनेर उहाँले पनि धेरै वर्ष अगाडिदेखि चाहिँ नि यो माग चाहिँ नि सम्बोधन हुनुपर्छ भनेर उठाउनु भएकै हो।
राष्ट्रपति हो, उठाउनु भएकै हो,
भनेपछि मिडिल तपाईँको मध्यस्थता, त्यो मध्यस्थता के भन्दाखेरि जनताकै हितमा, के देशकै हितमा हुने गरेर होइन तपाईँहरूको बिचमा सहकार्य चाहिँ नि हुन जरुरी मैले देखेको छु।
देशकै हितमा,
हेर्नुहोस्, नभए त चाहिँ नि मुलुक चाहिँ नि द्वन्द्वमा तपाईँहरूले के अरे आफ्नो नयाँ जनमतलाई विभिन्न के अरे बाचा गरेर होइन विभिन्न चाहिँ नि मागहरूमाथि हामी कठोरताका साथ सम्बोधन गर्छौँ भनेर अपार तपाईँको के अरे मत ल्याउनु भयो।
ल्याउनु भयो,
अब उहाँहरूको चाहिँ नि पक्षमा तपाईँहरू भोलिका दिनमा डेलिभरी गर्न सक्नु भएन भने त होइन त्यो चाहिँ नि त्यो मतको किमत त चाहिँ नि जनताले पाउने भएनन्, भोटरले पाउने भएनन्।
भएनन्, भएन,
अब कसरी हुन्छ? ठुला दलहरू तपाईँहरूको लागि त नयाँ त होइन, हिजो त तपाईँहरूले सहकार्य गरेकै दलहरू हो उहाँहरू, होइन?
होइन,
जनताको पक्षमा अनि तपाईँको मतदाताको पक्षमा काम गर्नलाई केहीले रोक्छ जस्तो मलाई लाग्दैन। तर एउटा अहम चाहिँ नि मुख्य के अरे एउटा के भन्छ नि त्यसलाई, मेरै के अरे गोरुको 12 टाका भनेर हिँड्नुभयो भने त्यो चाहिँ नि हुँदैन।
गोरुको 12 टाका
हेर्नुहोस्, त्यो कुनै हालतमा पनि जनताले आशा गरेका छन् केही परिवर्तन हुन्छ नयाँ भनेर, होइन?
नयाँ,
एउटा रोजगारीमा सबै अहिले हेर्नुहोस् त गाउँघर चाहिँ नि खाली छ। हेर्नुहोस्, आफ्नो सिनियर सिटिजनहरू जसका बालबच्चाहरू चाहिँ विदेशमा छन्, केही भएर अप्ठ्यारो पर्यो भने तत्काल चाहिँ नि बाल के अरे उनीहरूका बच्चा आउन नसक्ने अवस्थामा छन्, हेर्नुहोस्, होइन?
विदेशमा छन्,
त्यसले गर्दा रोजगारीलाई सम्बोधन गर्नुपर्ने प्राइम दायित्व पनि अब नयाँहरूको चाहिँ नि काँधमा छ।
हो,
अब सबैको सहयोगले चाहिँ नि हुने हो। हेर्नुहोस्, त्यो कुरालाई उहाँहरूले अलिक बढी पुरानाहरूसँग चाहिँ नि ऊ गरेर, होइन, छलफल सहकार्य गरेर, होइन, माग चाहिँ नि जनताको माग सम्बोधन गर्ने सवालमा एकदमै गम्भीर चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
भनेपछि पुरानोसँग सहकार्य त यिनीहरूले गर्नै पर्यो, छलफल गर्नै पर्यो।
नगरेको त सम्भावनै छैन, सम्भावनै छैन।
दुई तिन आयो भनेर दम्ब देखाएर गएर भएन,
तपाईँ हो त पहिलो प्रयासमै तपाईँहरू चाहिँ नि सफल नहुने अवस्था म देख्छु कि, किनभने संवैधानिक चाहिँ नि बाधा त छ त्यहाँ, छँदैछ नि त, होइन?
छँदैछ छँदैछ, त्यो हिसाबले पनि उहाँहरू गर्नु पर्यो।
त्यो हिसाबले नभए अन्य काम गर्नको लागि त उहाँलाई कानुन बनाउन, यो गर्न ऊ गर्न कुनै बाधा विरोध त केही पनि छैन नि, स्वतन्त्र हुनुहुन्छ नि उहाँहरू त, होइन?
हुनुहुन्छ, हजुर
अब राम्रा व्यक्तिहरूलाई उच्च पदस्थ ठाउँमा ल्याउनु पर्यो।
पर्यो।
हेर्नुहोस्, हजुर,
मैले यहीँ राख्न लागिरहेको थिएँ, जस्तै अब यो हरेक उसमा किनभनेदेखि अहिलेसम्म मैले जानेदेखि, अब यहाँ त धेरै भोग्नु भएको छ होइन, मैले जानेदेखि अहिलेसम्म कुनै पनि दलको लगभग लगभग बहुमतको सरकार पनि बनेको थिएन। अब यहाँ सरकार भनेको त गठबन्धनमा सरकार बन्ने हो।
हो
अब अघि यहाँले भने जस्तै अब विभिन्न राजनीतिक नियुक्तिहरू हुन्छ यहाँनिर, विभिन्न राजदूतदेखि लिएर विभिन्न यहाँनिर चाहिँ ऊहरू अख्तियार प्रमुखहरूदेखि लिएर विभिन्न उसमा नियुक्ति हुन्छ।
हो
अब यसमा चाहिँ के होला? हिजो त अब भागभन्डाको कुरोहरू आउँथ्यो नि त, फल्नाको आफ्नो आफन्त नाता गोता नातावाद कृपावाद विभिन्न भन्ने कुराहरू आउँथ्यो, ती कुराहरूलाई पनि अहिलेको नयाँ दलहरूले उठाएर आएका हुन् होइन।
हो।
अब यो दलबाट चाहिँ कस्तो होला ती राजनीतिक नियुक्तिको विषयमा चाहिँ?
हिजोका दिनमा 3टा 4वटा ठुला दलका शीर्ष नेताजीहरू बस्ने निवासमा तपाईँ जानुभएको भए त्यहाँ बिहानको टाइममा कार्यालय सञ्चालन नहुँदासम्म 20, 25, 30 जना त्यहाँ परिक्रमा लाएकै देख्नुहुन्थ्यो, होइन?
हजुर। नहुँदासम्म हो हो शीर्ष नेताहरूकोमा हो,
सबै शीर्ष नेताहरूका 2 नम्बरमा पनि, फेरि 2 नम्बरका नेताहरूमा पनि त्यहाँ महानुभावहरू, केही महानुभावहरू त्यो चिर परिचित अनुहारहरू त्यहाँ दरबारको परिक्रमा गरेको भेटिन्थ्यो।
अनुहारहरू भेटिन्थ्यो, हो अवश्य
हो, यो वर्षौँसम्म तपाईँको अस्तिसम्म पनि यो दरबारमा परिक्रमा लगाउने क्रम निरन्तर थियो, होइन, आन्दोलन अगाडिसम्म।
थियो,
अहिले नयाँ परिस्थिति खडा भएको छ।
भएको छ,
अब अहिलेको चाहिँ नि टिमलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रोसँग जनताको माग पुरा गर्ने सवालमा सर्भिस डेलिभरी त इमान्दारीका साथ दिनु पर्यो, होइन?
पर्यो पर्यो,
इमान्दारीका साथ त्यहाँ चाहिँ नि भ्रष्टाचारजन्य कुनै पनि कृत्य अब त क्षम्य चाहिँ नि हुन्न होला।
हुन्न होला,
त्यसैकै कारणले उहाँले यत्रो मत चाहिँ नि पाउनुभयो।
मत पाएको,
मैले के सुनेको छु भने, अब हेर्नुहोस् है, सबै सेवाका है, फेरि सबै सेवा त्यसमा जम्मै आउँछ, निजामती, तपाईँको सुरक्षा, सबै सेक्टरका सेवानिवृत्त भएका उच्च पदस्थहरूको अहिले दौडा सुरु भएको छ।
हजुर, विभिन्न जति पनि आयो भनौँ, ए रासपा नेताहरूलाई भेट्नलाई,
हेर्नुहोस्, को नेताजीहरूलाई भेट्नको लागि कुन सूत्र ठिक हुन्छ भनेर टेलिफोन गरेका छन्, दौडिया छन् ठाउँ ठाउँमा है।
ए त्यो आफ्नो राजनीतिक नियुक्तिको लागि,
मलाई सुरु भइसकेको छ। तर उहाँहरूले आज मैले सुनेसम्म कुनै पनि यो दौड्नेहरूलाई रेस्पोन्स गर्नु भएको छैन रे भनेर मेरो यो आजसम्म बिहानसम्मको सूचना हो।
ए
म केही 5-7 जना दौडा दौडमा चाहिँ नि दौडिरहेकाको नाम मलाई थाहा छ, सबै सेवाको है, निवृत्त भएकाहरूको म भन्दिनँ नाम है।
सबै
दौड सुरु भइसक्यो, के का लागि भन्दाखेरि संवैधानिक अङ्गमा पाइहालिन्छ कि भनेर लौ न रविजीलाई कसले भनेर चाहिँ नि के अरे उहाँले मान्नुहुन्छ, बालेनजीलाई कसले भनेर मान्नुहुन्छ, उहाँजीलाई को व्यक्ति चाहिँ नि प्रयोग गर्दा ठिक हुन्छ भनेर अहिले दौडा छन् एकदमै, दिनमा चाहिँ नि चयन, रातमा निद छैन।
सुरु भइसक्यो, पाइहाल्छ मान्नुहुन्छ, ठिक हुन्छ,
हेर्नुहोस् अहिले मलाई नाम थाहा छ केहीको, म भन्दिनँ।
अहिले भन्न मिलेन।
हेर्नुहोस् है, भनेपछि रविजीहरूले, बालेनजीहरूले र उहाँको टिमले कसैलाई पनि योग्यताको आधारमा अब चाहिँ नि नियुक्ति दिनुपर्छ।
टिमले
हेर्नुहोस्, योग्यताको आधारमा, पुराना सर्भिस गरिसकेकोलाई होइन, नयाँलाई, फ्रेसलाई।
होइन,
विद्वानहरू त छन् नि, क्षमता भएका त छन् नि, PhD गरेका, डक्टरेट चाहिँ आफ्नो क्षेत्रगत विज्ञता हासिल गरेका त धेरै छन् नि।
छन् छन् छन्, धेरै छन् नि।
ओपन कम्पिटिसन गराएर तपाईँहरूले दिनुभयो भने मतदाताले सोचे भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो डेलिभरी दिन्छ, हेर्नुहोस्, दिन सक्छ हेर्नुहोस्। तर अब पुरानैले जो दौडिरहेछन् नि अहिले संवैधानिक पद चाहिँ पाउनको लागि, रविजीलाई भेट्न कुन सूत्र ठिक होला, बालेनजीलाई भेट्न कुन सूत्र ठिक होला?
कुन ठिक होला?
हेर्नुहोस् त, पुरानै त्यो ढर्रामा गयो भने त राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच अनुसारको डेलिभरी हुन सक्दैन हेर्नुहोस्।
सक्दैन,
अनि मतदाता चाहिँ नि बिच्किन सुरु हुन्छ फेरि।
सुरु हुन्छ।
हो, त्यसमा चाहिँ नि मलाई लाग्छ अब मैले त के भन्नु उहाँहरूलाई होइन, आफै उहाँहरू चाहिँ नि के अरे अवगत हुनुहुन्छ होला होइन, सबै थाहा छ।
यहाँलाई चाहिँ त्यस्तो अफर आएको छैन, यतिका बोल्नुहुन्छ, यतिकै स्पष्ट बोल्नुहुन्छ, कसैको पक्ष लिनुभएको छैन, कसै विपक्ष लिनुभएको छैन।
राज्य आउँछ आउँछ होइन,
ल केशव राजु तपाईँ, केशवज्यू तपाईँ पनि आउनुहोस्, तपाईँको लागि पनि छ। अब त उहाँहरूको हातमा छ, आएको छैन यहाँलाई चाहिँ अहिलेसम्म कि?
नै आउँछ आउँछ होइन आउँछ। यहीँ पनि निमन्त्रणै लिएर पनि आउनु भएको थियो, समानुपातिको पनि अफर आयो अब आउँछ आउँछ।
ए हजुरलाई पनि, ए समानुपातिको पनि, योभन्दा पहिला पनि भन्नुभएको थियो यहाँले भन्न त।
तर चाहिँ नि म चाहिँ नि यो निष्पक्ष रूपले तपाईँहरूकै मिडियामै होइन, यो समयले भ्याएसम्म होइन, म आफ्नो चाहिँ नि अनुभवहरू सेयर गरिरहन्छु। मैले त्यही भएर पनि भने कि हिजोका दिनमा सर्भिस गरिसकेका व्यक्तिहरूलाई होइन, व्यक्तिहरूलाई भन्दा पनि अब नयाँहरूलाई है, विज्ञहरू छन्, धेरै छन् होइन, विदेशमा अध्ययन गरेर आएकाहरू पनि छन्, नेपालमै सेवा गर्छु भनेर आएकाहरू पनि छन्।
हजुर,
तपाईँहरूले विज्ञापन आह्वान गर्ने हो कि होइन यो पदको लागि चाहिँ नि होइन भनेर त्यसरी लिनुभयो भने अब सफा व्यक्ति हिजो चाहिँ नि सेवा गरिसकेकाहरूलाई अब महत्त्व दिनुहुन्न हेर्नुहोस् उहाँहरूले।
अब यहाँलाई लाग्दैन यत्रो वर्ष यति उच्च पदमा होइन, यत्रो गरिमय पदमा काम गरेर अवकाश हुनुभएको छ, अहिले बसिराख्नु भएको छ, अझै पनि यहाँले गर्ने कामहरू ठाउँहरू त धेरै नै छन्, विभिन्न राज्यको निकायमा यहाँले चाहिँ नियुक्ति भएर काम गर्न सक्नुहुन्छ, योग्य हुनुहुन्छ।
हजुर हजुर
त्यो अनुसार पाएदेखि म पनि यो ठाउँमा गएर चाहिँ अझै पनि देश र जनताको लागि काम गर्थेँ है, गरिदिन्थेँ भन्ने छैन होला यहाँलाई?
होइन, मेरो सोच के छ भन्दा हेर्नुहोस् है, होइन म त क्लियर के भन्दाखेरि नयाँहरू अब होइन जो योग्य छन् होइन, जो योग्य छन् उहाँहरूलाई जिम्मेदारी दिनुपर्छ होइन।
होइन, यहाँले त अघि भनिहाल्नु हो, त्यसो त कति आएको छ आएको छ भनिराख्नु भएको अवस्था छ।
अब ठिक छ, कुनै कुनै तपाईँको मबाट कुनै क्षेत्रको लागि सहयोग गर्न सक्ने केही कुरा रह्यो भने म आफ्नो ठाउँमा यहीँ बसेर पनि म सहयोग गर्न सक्छु नि होइन। त्यो पदमै जानुपर्छ भन्ने त मैले त्यो आजको मितिमा पनि सोच्या छैन होइन।
हो, बारम्बार भनि नै राख्नु भएको छ यहाँले।
अब हो, मैले त सुरुदेखि नै तपाईँहरूलाई भनेको होइन, त्यो मेरोमा आजको मितिसम्म पनि सोच त छैन होइन।
हजुर,
तर पनि मैले भनेको उहाँहरूलाई जसरी जसरी चाहिँ नि जनताको के अरे माया पाउनुभयो होइन, यस्तो त मैले नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि देखिरहेको छु, पहिलो घटना हो कि यस्तो हेर्नुहोस् होइन।
देखिरहेको अनि
यसरी उम्मेदवारको मनोनयन रद्द भएको छ, तर उहाँले नै बढी मत पाउनु भएको छ।
रद्द भएको छ, मत पाइराख्नु भएको अवस्था जनता हेरेन
हेर्नुहोस् है, यो अवस्था छ कि जनताले कतै दायाँ बायाँ चाहिँ हेरेनन्, कतै हेरेनन्, खालि राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय।
भनेपछि यसरी तपाईँहरूलाई दिएको माया होइन चाहिँ नि तपाईँहरूले यसलाई चाहिँ नि जोगाएर राख्नुपर्छ। र राम्रो मान्छे जो अहिले पक्कै तपाईँले के बुझ्नुहोस् भने कुन जुनसुकै क्षेत्रका जुन अहिले दौडिरहेछ नि संवैधानिक पद पाउन, यो हु राजदूत फाजदूत होला नि टन्नै छ होइन, हो त्यस्ता व्यक्तिहरूबाट तपाईँले इमान्दारीका साथ चाहिँ नि डेलिभरी पाउनुहुन्न है, सर्भिस पाउनुहुन्न भन्ने कुरो बुझे हुन्छ ल।
यो विभिन्न छन्,
किनभने राम्रो व्यक्ति, योग्य व्यक्ति दौडिन्न, योग्य व्यक्तिहरू रविजीलाई भेट्ने सूत्र के हो भनेर खोज्दै हिँड्दैनन्, पार्टीले नै खोज्दै आउँछ।
दौडिन्न, खोज्दैन खोज्दैन खोज्दैन, खोज्दै आउँछ।
हेर्नुहोस्, हो कि होइन?
हो अवश्य।
हामीले हेरौँ न, विगतमा हेरौँ होइन, कति मन्त्री भए, जस्तो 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 सुशीला कार्कीज्यूले उसलाई के अरे महावीर पुनलाई त उहाँले खोजेर नाइ दिदी म नाइ भन्दा भन्दै पनि आउनु न, मलाई सेवा गर्नुहोस्।
महावीर पुनलाई
राम्रा व्यक्ति छन् भने खोजी खोजी आउँछन्।
बाटैबाट उठाएर ल्याउनु भयो भने त आउँछन्,
बालेनजीलाई भेट्नलाई कुन सूत्र चाहिँ प्रयोग गर्नु पर्ला भन्दै हिँड्दैनन् हेर्नुहोस्, छैन नि हो।
हिँड्नुपर्ने आवश्यक छैन।
त्यसले गर्दा अब मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि यी कुराहरूलाई ध्यान चाहिँ नि दिन्छ होला। हेर्नुहोस्, अब त्यहाँ पनि योग्य व्यक्तिहरू धेरै छन्। अब केही पात्रहरूको बारेमा त अब धेरै टिका टिप्पणी भएका छन्, छोडिदिउँ होइन, तर राम्रा व्यक्तिहरू पनि त्यहाँ छन्।
धेरै छन्, नगरौँ छन्। अब सरकार गठन हुन केही दिन मात्रै बाँकी छ।
हजुर,
अब लगभग यो पहिलो हप्ता, चैत पहिलो हप्तासम्म सरकार गठन भइसक्छ। लगभग 1 गते, चैत 1 गते भन्ने कुरो छ, त्यो नराखौँ, पहिलो हप्ताभित्रमा गठन भइसक्छ। प्रधानमन्त्रीको रूपमा त अब धेरै अहिले पछिल्लो समय विवाद पनि आइराखेको अवस्था छ, तर धेरैले भन्नुभएको छ हाम्रो सम्झौता जे छ बालेन शाहलाई प्रधानमन्त्री, रवि लामिछानेले पार्टी हाँक्ने भन्ने चाहिँ त्यही सम्झौता हाम्रो तलमाथि हुँदैन भनिराख्नु भएको अवस्था छ। तर यसमा धेरै टिका टिप्पणी आइराखेको छ, यहाँले हेरिराख्नु भएको छ, के छ यहाँनिर उहाँहरूको सम्झौता पुरा होला?
हो हो, होइन, त्यसमा हेर्नुहोस् रविजी र बालेन शाहजीको सहमति जसरी चाहिँ नि अगाडि बढ्यो नि होइन, सहमति हुने बित्तिकै जसरी चाहिँ नि निर्वाचन गतिविधि धनुषाबाट उहाँहरूले सुरु गर्नुभयो नि, त्यही बेला नै उहाँहरूलाई अब मत जति सबै अब यही पार्टीलाई दिने भनेर जनताले मानसिक रूपले तयार भए होइन।
भए
त्यही शर्तमा बालेन प्राइम मिनिस्टर, रविजी चाहिँ पार्टी सभापति, यो मत आएको पनि त्यही भएर हो।
मिनिस्टर पार्टी सभापति त्यही भएर आएको।
भोलि उहाँहरूको बिचमा सहमति होला केही होइन, त्यो बेग्लै कुरा हो। तर आजको मितिमा पनि मैले बुझ्दाखेरि उहाँहरू यो बुँदाबाट तलमाथि हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
तर हिजो मात्रै रिपोर्टर्स क्लबमा डाक्टर विजय मिश्राले एउटा खुलासा गरिदिनु भयो। उहाँले केही दिन अगाडि मात्रै चितवनमा रविको कोर टिमसँग कुरो भयो अरे, हामीले बालेन शाहलाई नलिएको भए पनि हाम्रो बहुमत आउँदैन रहेछ। अब बालेन शाह यहाँनिर अलिकति तगारो भए जस्तो कुरो गर्नुभयो अरे उहाँले। अनि अब यो कुरो गर्दै गर्दाखेरि अब संविधानले त के भन्छ, नेपालको संविधानले जो संसदीय दलको नेता छ उनी प्रधानमन्त्री बन्ने। अब रवि पार्टी लामिछानेको उसमा चाहिँ जुन विधानमा, पार्टी विधानमा संसदीय दलको नेता भनेको पार्टी अध्यक्ष नै हुन्छ भन्ने छ भन्ने कुरा गर्नुभयो भने अहिलेसम्म त्यसको विषयमा कुनै पनि छलफल भएको छैन। त्यो भएको कारणले गर्दाखेरि बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि धेरै गाह्रो छ भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, संसदीय दलको होइन, तपाईँले भनेको मैले बुझेँ, संसदीय दलको नेता नै प्राइम मिनिस्टर हुन्छ होइन, दलको त्यो छ, विधानमा पनि छ होइन।
हुन्छ, हजुर, छ छ
तर रविजीले बालेनलाई त्यत्तिकै त अगाडि सार्नु भएको होइन होला, संवैधानिक कानुनका विज्ञहरूसँग सल्लाह गर्नुभयो होला, एक्कासी त त्यसरी निर्णय त गर्नु भएको छैन होला नि त।
त्यही त। अँ अँ अँ
अब हेर्नुहोस्, बाहिरको मान्छेले कसले के भन्छ है, अब कतिपय कुराहरू नि
हजुर, अँ
उहाँहरूले पुरै त्यो भित्रै भित्रै छिरेरै त्यो चाहिँ नि सूचना ल्याएको जस्तो गरेर बोल्नुहुन्छ।
अँ
त्यसमा कति सत्यता छ छैन, यहाँ त अब हेरेर मजा लिने सोसियल साइटमा यस्तै यस्तै कुराहरू सुनेर मजा लिएर चाहिँ नि लाइक गरिराख्ने त धेरै छन् हेर्नुहोस् होइन।
अँ धेरै छन्, धेरै
त्यो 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 चाहिँ नि अभिव्यक्तिको सत्यता, स्रोत, विश्वसनीयता त्यो हामी केलाउँदैनौँ के पनि होइन।
के आउँदैन
अब मसँग पनि कति सूचना छ, अब के गर्ने, अब म त त्यसरी बोल्दिनँ हेर्नुहोस्, बोल्दिनँ।
छ, अँ अँ हजुर, छ छ, अँ
मसँग पनि छ त कति सूचनाहरू आउँछ त। अब बिहानदेखि साँझसम्मै अहिले अलिकति चुनाव सिद्धिएपछि कम भएको छ, 7-8 कल त चाहिँ नि अहिले पनि आउँछ त, नयाँ नयाँ सूचनाहरू आउँछ।
अँ अँ आउँछ,
यो एउटा सूचना त मैले, दुईवटा सूचना त मैले भर्खर तपाईँहरूलाई अन्तर्वार्ता दिनुभन्दा अगाडि मैले अनौपचारिक रूपमा चाहिँ नि सुनाएँ नि, आज बिहानको त्यो मेरो स्रोत हेर्नुहोस् आउँछ, कति आउँछ आउँछ, सत्य सूचना पनि आउँछ, तर त्यसलाई भेरिफाई नगरिकन हामी त बोल्दैनौँ हेर्नुहोस् होइन।
अँ भनिसक्नु भयो, अँ अनौपचारिक रूपमा कुरा भएको अँ अनि अँ आउँछ, बोल्न मिलेन
त्यसले होला संवैधानिक कानुनका ज्ञाताहरू उहाँकै पार्टीमा पनि हुनुहुन्छ, जित्नु पनि भएको छ अहिले धेरैले होइन, भनेपछि पक्कै सल्लाह गरेरै अगाडि बढ्नुहुन्छ होला उहाँहरू, हेर्दै जाउँ।
हुनुहुन्छ, भएको छ, अँ धेरैले अँ के भन्छ होइन, राम्रै होला।
हजुर, राम्रै होला होइन। एक कार्यकाल त चाहिँ नि उहाँहरू मिलेरै जानुपर्छ के, हेर्नुहोस् मिलेरै जानुपर्छ।
अँ फेरि हजुर बोल्दा बोल्दै गयो भने हिजो पनि जस्तै 74 सालको चुनावमा नेकपा माओवादी, अरे नेकपा माओवादी जुन माओवादी केन्द्र एमाले मिलेर लगभग झन्डै झन्डै दुई तिहाईको हाराहारीमा उहाँले बहुमत ल्याउनु भएको थियो, सरकार बनाउनु भयो होइन।
अब यहाँ
लगभग उहाँहरूको 5 वर्षे लगभग थियो भनौँ न होइन, थियो नै उहाँहरूको।
यात्रा
सबैले भनिराखेको बेलामा स्थायी सरकार भएन भएन भन्दाखेरि उहाँहरूको स्थायी सरकार जान सक्थ्यो, तर बिचमा आफै फुटेर के भयो त, छिन्न भिन्न भइदियो 74 सालको।
74 सालको होइन, हो हो
अब अहिले बालेन शाहको पनि बा यस्तै पो हुने हो कि?
हो। एउटा मैले पनि तपाईँहरूलाई उहाँहरू साँच्चीकै 5 वर्षसम्म मिल्न सक्नुहुन्छ त भनेर मैले पनि बोलेको छु।
हजुर हो, गरी हो, अँ
मैले पनि जब उहाँहरू सहमति गरेर हिँड्नुभयो नि, मैले पनि बोलेको छु। किन बोलेको छु भन्दाखेरि अहिले रवि लामिछाने र बालेन शाहजी ठिक छ मिलेर जाने सोचमा चाहिँ नि आएकै कारणले गर्दा मिल्नुभयो होइन।
मिल्नु भएको हो।
अब त्यो बेलामा चाहिँ नि अब दबाब भयो, दौडा दौड भयो, मिल्नुपर्छ भन्ने कुरा भयो, जेसुकै होस् उहाँहरूकै चाहिँ नि कारणले दुईजना पात्र अगाडि उभिएकै कारणले हुरुरुरु यत्रो चाहिँ नि मास के अरे ऊ आयो, मत आयो, मतको यत्रो चाहिँ नि होइन तपाईँको के भन्छ यसलाई होलसेलमा आयो मत होइन, खोलै बग्यो भन्नुहोस् न।
हजुर होस्। मत आयो, होलसेलमा आयो, खोलै बग्यो भनौँ न पुरै
उहाँ दुईजना पात्रको कारणले मात्रै हो।
कारणले गर्दा। अरू त चिनेका पनि छैनन्, आफ्नो क्षेत्रमा को आफ्नो क्यान्डिडेट छ त्यो पनि थाहा छैन।
मैले तपाईँहरूलाई के भनेको थिएँ, रवि लामिछाने जेलबाट बाहिर नआउँदासम्म निर्वाचन घोषणा भइसक्यो, कहीँ तपाईँको गतिविधि देख्नु भएको थियो?
भइसक्यो,
दुइटै पार्टीको लौरो अथवा चाहिँ नि के अरे यो के अरे तपाईँको घन्टी देख्नु भएको थियो?
थिएन, हो घन्टी थिएन, थिएन, हो
थिएन नि। मैले त तपाईँलाई भनेकै हो, जबसम्म रवि लामिछानेजी कारागारबाट बाहिर आउनुहुन्न तबसम्म यो पार्टीले स्पिड लिन्न है भनेको थिएँ मैले।
हुन्न, लिन्न, हो।
उहाँ आउने बित्तिकै स्पिड पनि लियो, उहाँहरू दुईजना चाहिँ पात्रहरू मिलेर पनि अगाडि जानुभयो।
अगाडि बढ्नु जानु
अब हेर्नुहोस् के हुन्छ भने दुवै पक्षमा एक अर्कालाई मन नपराउने पनि छन्, हेर्नुहोस् आजको दिनमा पनि छन्।
छन्, हो,
अलिअलि सानो तिनो चाहिँ कुरा भोलिको दिनमा मन्त्रीमण्डल गठनलाई नै लिएर मतभेदहरू बाहिर आउन सक्छन् होइन।
सक्छ,
मनभेद पनि आउनुहुन्न, मतभेद पनि आउनुहुन्न दुईजनाको बिचमा।
फेरि पनि आउनुहुन्न बिचमा
बालेनजीले रविलाई सपोर्ट, रविजीले बालेनलाई सपोर्ट गरेपछि अब अरू चुप्प लाग्छन्, त्यो हामीले पनि चाहिँ बुझ्छौँ हेर्नुहोस् होइन।
बालेश्वर, देखियो, हजुर
यी दुईजना पर्सनालिटीकै कारणले मत आएको, भोलि जे होला होला, आजको दिनमा त हो त सही कुरा होइन।
होला, हो हो हो,
त्यसले गर्दा उहाँहरू मिल्दासम्म अप्ठ्यारो पार्टीलाई केही पर्दैन।
पर्दैन,
यहाँ त चाहिँ फुटाउने त धेरै तत्त्वहरू त्यही पार्टीहरूमा पनि हुन सक्छन् के।
त्यही पार्टीमा पनि
काङ्ग्रेसमा थिएन, एमालेमा थिएन, माओवादीमा थिएन।
हो, हरेक ठाउँमा थियो।
हेर्नुहोस् त, प्रचण्डजीले पटक पटक चाहिँ नि क्याबिनेटमा आफू प्राइम मिनिस्टर हुने बित्तिकै वा अन्य चाहिँ नि के अरे अलायन्स गरेर तपाईँको सरकार बनाउँदा एक दुईजनालाई त त्यही अनुहारलाई हरेक क्याबिनेटमा चाहिँ नि ल्याएको होइन।
अनि हो,
अहिले उहाँलाई नै चाहिँ नि लात हानेर हिँडियो उहाँहरू।
इन्डिया, अनि हेर्नु,
हेर्नुहोस् भनेपछि हुन्छ यस्ता कुरा। तर अब पार्टीको नेतृत्व गर्ने व्यक्तिहरू, सरकारको नेतृत्व गर्ने व्यक्तिहरू सजग चाहिँ नि हुनुपर्छ। त्यस्ता पात्रहरूलाई सलबलाउन खोज्यो भने वेट भनेर थामथुम पार्नै पर्छ हेर्नुहोस्। किनभने जनतालाई उहाँहरूको ठुलो चाहिँ नि अहिले चुनौती भनेको जनतालाई दिने डेलिभरी हो। हेर्नुहोस्, डेलिभरी हो।
डेलिभरी
अब भ्रष्टाचारका फाइलहरू छन्, जनताले त के हेरिरहेछन्, 48 सालदेखिको 46 सालदेखिको चाहिँ नि भन्दा पनि अहिले हेर्न चाहेका छन् कि यो 30-35वटा जुन हाई प्रोफाइल व्यक्ति संलग्न भएका मुद्दाहरू छन्, त्यो 48 सालको घटना हुँदाखेरि भ्रष्टाचार जन्य कृत्य हुँदाखेरि अहिले मत दिएका मतदाता जन्मेकै थिएनन् नि।
फाइलहरू छ, मुद्दाहरू छन्, जन्मेको थिएन नि,
उनीहरूले आँखाले देखेको भनेको यी फाइलहरू हुन् जो 25-30वटा छ।
अहिलेको तत्कालका 30वटा छ,
यही नै राम्रोसँग छानबिन गरिदिनु भयो भने ठुलो उहाँहरूको मतले किमत पाउँछ र देशले पनि न्याय पाउँछ।
गरिदियो भनेदेखि
हेर्नुहोस्, त्यो यो 48 साल
न्याय पाउँछ। अब 46 सालतिर जानै परेन,
त्यो बेलामा जन्मेकाहरू 48-46 सालमा जन्मेकाहरूले भ्रष्टाचार के हो, जब उनीहरू वयस्क भए नि, वयस्क भएर सरकारले केही देला भनेर यहीँ पढे, अध्ययन गरे होइन, केही नपाएर गए, कोही कोही यहीँ बसे, तिनीहरूले देखेको भनेको भ्रष्टाचार जन्य कार्य भनेको यही 25-30वटा मुद्दाका पोकाहरू हुन्।
गए बसे पोकाहरू
यी पोकाहरू मात्रै उहाँहरूले खोलेर अनुसन्धान अगाडि बढाइदिनु पर्यो के अरे भयो भने र आगामी दिनमा भ्रष्टाचार जन्य क्रियाकलाप नहुने र सुशासन को अनुभूति प्रत्याभूति जनतालाई दिने भएपछि केही गर्नै पर्दैन।
बढाइदिनु भयो भने
हेर्नुहोस् अरू
त्यति भए पुग्छ जनतालाई।
हो साँच्चै हेर्नुहोस्।
अब यो भन्दै गर्दाखेरि जस्तै अब यो माहौल त आयो, हिजो 64 सालमा पनि माओवादीको यस्तै आएको थियो जनलहर, त्यस पछाडि गएर चाहिँ यो उसमा 70देखि लिएर यो 79 सालसम्मको 74 सालसम्म एमालेको त्यस्तै लहर आएको थियो होइन, पहिला काङ्ग्रेसको।
हो हो
तर अब 35 वर्षसम्म धलिमली गरेको पार्टीहरूलाई अहिलेको यो नयाँ पार्टी रास्वपाले चित खेलाइदिएको अवस्था छ।
हो हो
हिजो माओवादी सिद्धिन त त्यत्रो पनि लागेन, 5 वर्षमै उहाँहरू चित खेलिहाल्नुभयो, जनताले चित खेलाइदिइहाल्यो।
हो
किनकि अब यो पालि यस्तो बहुमत लिएको, झन्डै दुई तिहाईको बहुमतै नजिकै लिएको नि त, उनीहरूले बहुमत लिएको हो नि त, लिएको। अब यस्तो टिक्ला कि नटिक्ला कि भन्दा भन्दै गर्दाखेरि 5 वर्ष पछाडि उसलाई तेस्रो दलमा झारिदियो।
हो।
अब यो रासोपाको के छ, यहाँलाई के लाग्छ? यत्रो दुई तिहाईको नजिक नजिक आएको छ, यो रासोपाले पनि हिजोको बिहा माओवादीकै जस्तै 5 वर्षसम्ममा बा तेस्रो चौथो दलमा जाने हो कि भित्तामै पुर्याइदिने हो कि भन्नेको धेरैको पनि चिन्ता छ, धेरैको पनि, र धेरैले पनि यसरी टिका टिप्पणी गरिरहेका छन्। यो रासोपाले अब यसको जति आएको बहुमत टिकाउन सक्ला या नसक्ला, थेग्न सक्ला या नसक्ला भन्ने कुरोहरू छ। यहाँलाई चाहिँ के लाग्छ अब यो रासोपाले 5 वर्षसम्ममा, 5 वर्ष पछाडि अर्को 10 वर्ष, 5 वर्ष पछाडि अर्को चुनाव आउँछ, त्यस पछाडिसम्म यसले के गर्ला, यो थेग्न सक्ला या
एउटा मैले सुन्नु न, एउटा अहिले नै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पनि केही गर्न सक्दैन, यो पनि के अरे पुरानो जस्तै भएर यो पनि कोल्याप्स हुन्छ भनेर भन्न हुँदैन अहिले, किनभने धेरै हतारो हुन्छ। उहाँहरूले काम सुरु गर्नु भएकै छैन।
छैन,
हेरौँ न उहाँहरूको क्याबिनेटको पहिलो क्याबिनेटको दोस्रो तेस्रो चौथो पाँचौँ निर्णयहरू चाहिँ हेर्दै जाऊँ न, कम्तीमा पनि 100 दिन त चाहिँ हेरौँ न, धेरै आत्तिन पनि हुन्न होइन।
हेर्दैछौँ, हेरौँ, पर्दैन 100 दिन
धेरै उहाँहरूमाथि हामीले धेरै एकदमै ठुलो चाहिँ नि अपेक्षा पनि गर्नुहुन्न, किनभने कमजोर मुलुक छ, स्रोत साधन क्षमता हामीले बुझेका छौँ कति छ होइन।
गर्नुहुन्न हो, बुझेको।
नयाँ सरकारले जति सुकै घोषणापत्र मिठो राम्रो ल्याए पनि, महत्त्वाकांक्षी ल्याए तापनि कतिको त्यो चाहिँ नि महत्त्वाकांक्षीसँग हाम्रो बजेटले मिट गर्छ, हाम्रो अर्थतन्त्रले मिट गर्छ, हाम्रो क्षमताले र स्रोतले मिट गर्छ, त्यो त हेर्न बाँकी छ हेर्नुहोस् होइन।
मिट गर्छ, बाँकी छ,
त्यसले गर्दा धेरै चाहिँ नि अपेक्षा ठुलो राख्न पनि हुन्न होइन, र पार्टीहरूले पनि धेरै त्यसरी चाहिँ नि आश्वासनका पोकाहरू होलसेलमा बाँड्न पनि हुन्न होइन।
बाँड्न पनि हुन्न,
जति गर्न सकिन्छ। होइन, हुन त उहाँहरूले पनि अब मलाई लाग्छ स्वर्णिम बाग्लेजीकै संयोजकत्वमा यो चाहिँ नि बाचा पत्र ल्याएको होला।
ल्याएको
अब उहाँ त राम्रै सुरुदेखिकै विद्यार्थी व्यक्ति होइन, अध्ययन गर्नुभएको, अर्थतन्त्र बुझ्नु भएको, अब त्यो पक्कै पनि भायबल छ भनेरै ल्याउनु भयो होला।
व्यक्ति हो, विद्यार्थी अध्ययनशील धेरै भएको, विभिन्न ठाउँमा गएर बुझेको,
हेर्दै जाउँ न, हेर्दै जाउँ आउने दिनले। त्यही भएर 100 दिन त कुर्नुपर्छ कम्तीमा पनि, के कम्तीमा पनि।
कम्ती
हुन त उहाँहरूलाई 100 दिन पनि कम हुन्छ हेर्नुहोस्, 100 दिन किन धेरै कचल्टिएर रहेका समस्याहरूलाई 100 दिनमा पनि सम्बोधन त हुन सक्दैन।
कम हुन्छ रहेका सक्दैन।
कम्तीमा पनि एक वर्ष हेऱ्यो भने मर्निङ सोज the day भन्ने हुन्छ नि त, त्यो थाहा हुन्छ हेर्नुहोस्।
हजुर, एक वर्ष पछाडि
अहिले कमेन्ट गर्ने एकदम उ गर्न चाहिँ हतारो गर्न हुन्न हेर्नुहोस्।
अब बालेन शाहले हिजो मात्रै उहाँले निर्वाचनको खर्चहरू पनि उहाँले पेस गरिसक्नु भएको अवस्था छ। कति 14 लाख लगभग 17-70 हजार भनिएको अवस्था छ। अब यत्रो चुनाव उहाँ चुनावमा झापाबाट भनिराख्नु भएको छ, धेरैले भन्नुभएको छ उहाँ आउनुभयो, हामीलाई चुनाव पनि माग्नु भएन, एक कप चिया पनि खुवाउनु भएन भनिराख्नु भएको अवस्था छ। जानुहुन्थ्यो हात जोडेर हात हल्लाको भरमा उहाँले चुनाव जित्नुभयो, खर्च त्यति कम्ती, निर्वाचन आयोगले नै 25 लाख छुटाइदिएको छ। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन होला, 6 करोड 6 करोड 6 करोड 7 करोड मैले खर्च गरेँ भनेर उम्मेदवारज्यू आफैले नै बोल्नु भएको देश हो, हो कि होइन?
14 लाख मात्रै खर्च भयो त, ल 15 लाख राखिदिउँ। हो, मैले यहाँ बोल्दै यहाँ थपेँ, फेरि हजुरले यहाँ थाहा छँदैछ।
हजुर,
ऊ राजीव गुरुङ दिपक मनाङले त भन्नुभयो दिनमा 9 लाख त मासु भातै खाँदो रहेछ, मैले त्यसो भन्दाखेरि मलाई निर्वाचन आयोगले जरिमाना काट्यो भन्नुभयो।
हो त। जनता यसले के देखाउँछ भने जनतालाई त बिगारेको त हामीले रहेछ त, हामीले रहेछ नि त होइन।
हजुर, केही परेन
काम गर्नु केही परेन, काम गर्नु केही परेन, 5 वर्ष आउने बित्तिकै आइज मासु भात, ल यो 30,000 राख, यसो मिलाएर साँझ चाहिँ नि साथीभाइलाई खुवाइदिए।
मासु भात
आखिर तपाईँको जनताले त त्यो मासु भातकै चाहना त राख्दा रहेछन् रहेनछन् भन्ने त थाहा पाइयो नि त।
रहेनछ नि त।
अब बालेनजीको साँचो के अरे खर्च विवरण हो भने त यो त एकदमै, किनभने त्यति त लाग्यो नै होला, किन काठमाडौँबाट कतिचोटि झापाबाट काठमाडौँ आउनुभएको छ, दौडामा हिँड्नु भएको छ, अहिले महँगो छ, त्यति त होला।
लाग्यो नि होला, धुनु भन्नुभएको छ, महँगो छ होला,
अब 7 करोड खर्च भएको ठाउँमा 14 लाखले पनि हुँदो रहेछ त, त्यो पनि 68,000 मत, 68,000 मत हेर्नुहोस् त हुँदो रहेछ नि त।
हुँदो रहेछ मत ल्याउनु अनि 68,000। हजुर,
भनेपछि अब जनताले लाई एउटा गतिलो सन्देश चाहिँ गएको छ हेर्नुहोस्, गतिलो सन्देश गएको छ। इमान्दारीका साथ म काम गर्छु भनेर बाचा गरेर आएको व्यक्ति र जसको विगत पनि छोटै समय भए तापनि अन्य कुराहरू के गर्नुभयो छोडिदिउँ, इमान्दारिता चाहिँ नि मेन्टेन गर्नुभयो नि त उहाँले।
व्यक्ति छोडिदिउँ ओ
बालेनजीको त एउटा मैले यो त सबै मिडियामा बोल्छु, उहाँहरूको इमान्दारिता, भ्रष्ट आचरण चाहिँ नि आफूमा आउन दिनु भएन, त्यसलाई यो हदसम्म मेन्टेन कमैले गर्छन्, कमैले गर्छन्।
भनिराख्नु भएको अवस्था भएन, भइराखेको गर्छन् गर्छन्,
नेपालको राजनीतिमा समस्या यही हो र रोग पनि यही हो।
यही हो।
अब त्यो चाहिँ नि झापाको जनताले यो एटलिस्ट इमान्दार त छ, इमान्दार मात्रै भएर चाहिँ नि बस्यो भने पनि धेरै चाहिँ के अरे सरकारी संयन्त्रहरूमा चाहिँ नि सरसफाइ हुन्छ भन्ने त्यो सोचै होला सायद।
हुन्छ।
अब हेरौँ, त्यही भएर मैले भने कम्तीमा पनि 100 दिउँ, 100 दिन दिउँ होइन, बिहानीले नै चाहिँ नि सङ्केत गर्छ दिन कस्तो हुन्छ होइन भने जस्तै अब एक वर्ष पनि कमै हुन्छ, तर ठिक छ हेरौँ।
100 दिनदेखि एक वर्षसम्म हेरौँ। गर्छ।
अब सबैले चाहिँ नि पत्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन।
पत्याएको छ।
अब हामी सबैले सहयोग गरौँ, हेरौँ न, सहयोग गर्दा गर्दै पनि होइन पुरानै ढर्रामा सत्ता सञ्चालन हुन थाल्यो भने यो त पहिलो कहाँ देखिन्छ थाहा छ तपाईँको?
हजुर, देखिहालिन्छ।
नियुक्ति सियुक्तिमै देखिन्छ के। नियुक्ति सियुक्तिमै उहाँहरूले कसरी नियुक्ति गर्नुहुन्छ, संवैधानिक अङ्ग, अब राजदूत कति खाली छ थाहा छ तपाईँहरूलाई होइन।
गर्दै हुनुहुन्छ। खाली छ हो।
अब यी हुन्छ नि एउटा तपाईँको हिजोका दिनमा भनिएका आकर्षक पदहरू, हिजो त त्यही भनियो नि, आकर्षक पद भनियो।
हिजोको दिन। त्यही भएको हो।
अब के हुन्छ, कसरी नियुक्ति गर्नुहुन्छ, मापदण्ड के बनाउनुहुन्छ, यसैबाट उहाँहरूको चाहिँ नि के अरे मुभ यो राम्रो हुने हो कि नराम्रो थाहा हुन्छ।
नराम्रो थाहा हुन्छ।